नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि हिजोको लोककथाको बाँकी श्रृङ्खला लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। हिजोको कथामा दमनकले जिज्ञासापूर्वक कार्टकलाई सोधेको थियो र कार्टकले भने गधाको कथा सुनाउने तर्खरमा थियो। लागौं कार्टकले सुनाएको गधाको कथा। कथाको शीर्षक कामको परिणाम। बनारसमा कपूर पटक नामको एकजना धोबी बस्दथ्यो। उसको आँगनमा एउटा गधा र एउटा कुकुर पनि बस्थे। त्यो नौजवान लामो समयसम्म आफ्नै श्रीमतीसँग रासलीला गरेर लखतरान परी गहिरो निन्द्रामा परेको थियो। त्यति नै बेला उसको घरमा एउटा चोर पस्यो। कुकुर र गधा दुवैले चोर घरभित्र पसेको देखेका थिए। त्यति नै बेला गधाले कुकुरसँग भन्यो, मित्र हेर त, घरमा चोर पस्यो। यस्तो बेला मालिकलाई सावधान गराउने कर्तव्य तेरो हो। किन त जोडले फुकेर मालिकलाई थाहा दिँदैनस्? गधाका कुरा सुनेर कुकुरले भन्यो, मित्र तिमीले मेरो कार्यक्षेत्र र अधिकारको बारेमा केही कुरा गर्नु पर्दैन। तिमीलाई थाहा भएकै कुरा हो म कसरी रात दिन उसको घरको रेखदेख गर्छु, तर पनि उसले मेरो महत्वलाई सम्झेर त्यसअनुसारको व्यवहार गर्दैन। यहाँसम्म कि मलाई दिइरहेको भोजनमा पनि दिन प्रतिदिन कटौती गरिरहेको छ। जबसम्म आफूमाथि आपत्ति आइलाग्दैन तबसम्म मालिकले सेवकहरूमा आदरभाव राख्दैन। कुकुरको कुरा सुनेर गधाले भन्यो, थुक्क मूर्ख, जुन व्यक्ति कामको समयमा भाग्छ त्यो घृणित सेवक हुन्छ। प्रत्युत्तरमा कुकुरले भन्यो, जसले काम परेको बेलामा मात्र आफ्नो स्वार्थी पूर्ति गर्न आफ्नो सेवकहरूसँग मिठा मिठा कुरा गर्छ त्यो पनि त घृणित मालिक हो। किनकि आश्रितहरूको पालन पोषण, श्रीमानको सेवा, समाजसेवा र छोराछोरी जन्माउने काम अरू कुनै प्रतिनिधिले गरेर हुँदैन। यो सबै काम आफैले गर्नुपर्छ। यो काम अरूलाई गराएर हुँदैन। कुकुरका कुरा सुनेर गधाले झोक्किँदै भन्यो, थुक्क बुद्धि, तिमी एकदमै पापी हौ। आपतको बेलामा मालिकको काममा हेलचेक्राइ गर्छौ, तर सम्झिराख, म यस चोरलाई कुनै पनि हालतमा चोर्न दिन्न। ठिकै छ, म जसरी भए पनि मालिकलाई उठाएरै छाड्छु। भनिन्छ, बुद्धिमान मान्छेले ढाँटको भरमा घाम ताप्छ, पेटको भरमा आगो ताप्छ। मालिकको इमान्दारीपूर्वक सेवा गरेमा मरेपछि पनि स्वर्ग गइन्छ। त्यसैले सधैँभरि मालिकप्रति वफादार भएर मालिकको सेवा गर्नुपर्छ। यति भनेर गधा जोड जोडले कराउन थाल्यो। ऊ कराएको आवाज सुनेर धोबी निन्द्राबाट बिउजियो। निन्द्रा बिग्रेकोले रिसले चुर भएर गधालाई लट्ठी हिर्काउन थाल्यो। उसले गधालाई यति धेरै पिट्यो कि उसको पिटाइ खप्न नसकेर गधा ठहरे मर्यो। कथा सुनेर कर्टकले भन्यो, त्यसैले त म भन्छु, बेकारमा अरूका कुरा गर्नुहुन्न, केवल आफ्नो काममा मात्र ध्यान दिनुपर्छ। हाम्रो जिम्मा पशुहरू खोज्नु हो, आफ्नै कामको चर्चा गरौं। तर आज त्यस चर्चाको कुनै उपयोगिता छैन, किनकि हामी दुवैले खाइसकेपछि पनि धेरै खानेकुरा बचेको छ। उसका कुरा सुनेर दमनकले रिसाउँदै भन्यो, के तिमी खानाका लागि मात्र राजाको सेवा गर्छौ? यो तिम्रो एकदमै बेठिक कुरा भयो। तिमीले के कुरा बुझ्नै पर्छ भने मित्र र शत्रुको उपकारकै लागि चलाक मान्छेले राजाको आश्रय लिन्छ। आफ्नो मित्र अथवा आपतको बेलामा बच्नका लागि र शत्रुको नाशका लागि राजाको आश्रय लिन्छन्। पेट जाबो त सबैले भरिहाल्छन् नि। जसको कमाईबाट बाबुआमा, दाजुभाइ, इष्टमित्र पनि बाँच्न सक्छन्, तिनीहरूकै जीवन सफल हुन्छ। मात्र आफ्नो स्वार्थको लागि जो पनि बाँचेको हुन्छ, मात्र आफ्नो स्वार्थको लागि त जो पनि बाँचेको हुन्छ। जसको आश्रयमा धेरै मान्छे बाँचेका हुन्छन् त्यसकै जीवन सार्थक जीवन हो। खाना नाथे त कागले पनि ठुङले टिपेर पनि खान्छ। यो ठिकै छ। कोही व्यक्ति 5 पैसामा बिक्छ भने कोही लाखौंमा बिक्छ, तर कोही कोही चाहिँ लाखौंमा पनि बिक्दैनन्। वास्तवमा भन्ने हो भने मलाई त समान वर्गका मान्छेहरूमा काम गर्नु एकदमै नराम्रो लाग्छ। कामै गर्नु छ भने आफूभन्दा माथिका वर्गकोमा गर्नुपर्छ र सकेसम्म उच्च पदमा पुग्ने कोसिस गर्नुपर्छ। उच्च पदमा काम नगर्ने हो भने बाँच्नु र मर्नु उस्तै हो। बुद्धिहीन र खानाको इच्छा राख्ने भन्दा त घाँस खाएर बाँच्ने पशु नै राम्रो हुन्छ। कर्टकले उसको कुरा बीचमै रोकेर भन्यो, हामी दुवै मन्त्री होइनौ, अनि यसमा के को टाउको दुखाइ? उसका कुरा सुनेर दमनकले भन्यो, समयअनुसार मान्छेले सफलता र असफलता भोग्नुपर्ने हुन्छ, तर सफलता प्राप्त गर्नका लागि लामो समयसम्म त्याग गर्नुपर्छ, किनकि मान्छे स्वभावैले अथवा जन्मजात नै शालीन वा दुष्ट हुँदैन। मान्छेलाई उसको घमण्डले नै असफलतातिर डोराउँछ। जसरी पहाडको टुप्पोमा निकै मेहनत गरेर ढुङ्गाको शिला राखिन्छ, त्यो एकैछिनमा पल्टेर पातालमा पुग्छ।
त्यसरी नै मान्छेको प्रगति उसको गुण दोषमा भर पर्छ। मान्छेलाई प्रगति गर्न लामो समय लाग्छ, तर नराम्रो काम छिनभरमै भइहाल्छ। जति राम्रो काम गर्यो प्रगति पनि त्यति नै छिटो हुन्छ। नराम्रो काम गर्यो भने दुर्गति हुँदै जान्छ। वास्तवमा मान्छेको प्रगति वा दुर्गति उसको कार्यमा भर पर्छ। तिमीले के भन्न खोजेका हौ? कर्टकले भन्यो। मालिक पिङ्गलक कुनै न कुनै कारणले पानी नपिकन बसेको हुनुपर्छ, दमनकले भन्यो। के तिमीलाई यसको कारण थाहा छ? कर्टकले सोध्यो। यसमा थाहा नहुने कारण नै के छ र? मान्छेको अवस्था देखेर जसले पनि उसमाथि परेको विपत्तिको बारेमा चाल पाइहाल्छ। जिम्मेवारी दिएपछि घोडा र हात्तीले पनि भारी बोक्न सक्छन्। बुद्धिमान र चतुर मान्छेले अरूको मनको कुरा बुझ्न सक्छन्। मान्छेको मनको कुरा हृदयबाट, भावबाट, गतिबाट, कामबाट, कुराकानीबाट र आँखा र मुखको हावभावबाट बुझ्न सकिन्छ। म राजाको डरलाई बुद्धि लगाई हटाएर आफ्नो बनाउनेछु। बुद्धिमान व्यक्ति त्यो हो जसले समय अनुसार कुरा गर्न सक्छ, मायापूर्वक आफ्ना मित्रहरू र दुश्मनलाई सम्झाउन सक्छ, दमनकले उत्तर दियो। यतिकैमा कर्टकले भन्यो, मित्र, तिमीले चाकरी गर्न जानेनौ। जुन मान्छे नबोलाइकन आउँछ, कसैले नसोधी बोल्छ र आफैले आफूलाई राजाको नजिक सम्झन्छ, त्यो भन्दा मूर्ख अरू कुनै पो हुन सक्छ र। दमनकले भन्यो, भाइ, म किन चाकरी गर्न जान्दिन? हेर, कुनै पनि वस्तु स्वभावले राम्रा र नराम्रा हुन्छन्। जसको भागमा जे पर्यो त्यसलाई त्यही राम्रो लाग्छ। बुद्धिमान व्यक्तिले त मान्छेको मनोबल बुझेर त्योसँग त्यस्तै व्यवहार गरेर प्रभावमा पार्न सक्नुपर्छ। त्यसो गर्नको लागि आवश्यक परे उसको मनभित्रै छिर्न पनि सक्नुपर्छ। अब बाँकी रह्यो चाकरीको होइन, मित्रको। असल सेवक त्यही हो जसले मालिकको मुखबाट आदेश आउनुभन्दा पहिले उसले चाहेको काम गरिसक्छ। जहाँसम्म राजाको आज्ञा पालन गर्ने कुरा छ, त्यो मान्छेले प्रगति गर्न सक्दैन। धैर्य गरेर सधैँ राजाको छाया जसरी पछि पछि हिँड्ने र आदेश पाएपछि मात्र सोच विचार गरेर काम गर्ने मान्छे त राजाको दरबारभित्र मात्र बस्नुपर्छ। दमनकका कुरा सुनेर कर्टकले आश्चर्य मान्दै सोध्यो, यदि बेसमयमा दरबारमा जाँदा राजाले तिम्रो अनादर गरे भने? त्यसो भयो भने पनि सेवक अवश्य दरबारमा जानुपर्छ, किनकि अपजस पाइन्छ कि भनेर कुनै काम सुरु नै नगर्नु कायरता हुन्छ अनि पाहुनाको डरले खाना छाट्नु हुँदैन। हेर, छिमेकमा भएको मान्छे चाहे अनपढ, गरिब र दुखी किन नहुन्, राजाले उसँग मित्रता गाँस्न थाल्छन्, किनकि राजाले स्त्री, जमिन र सन्यासीहरू जो आफ्ना नजिक छन् तिनैको आश्रय लिएका हुन्छन्। दमनकले उत्तर दियो, ठिकै छ, अब तिमी मलाई एउटा कुरा भन, त्यहाँ गएर राजासँग के भन्छौ? कर्टकले सोध्यो। दमनकले सम्झाउँदै भन्यो, हेर, पहिले म त्यहाँ गएर मालिक म आएकोमा खुसी छन् कि छैनन् भनेर बुझ्छु। त्यस्तो कुरा बुझ्ने के चिन्ह छ र? कर्टकले सोध्यो। यो कुनै ठूलो कुरा होइन, यी कुरा लक्षणबाटै बुझ्न सकिन्छ। अनि ती लक्षण कस्ता हुन्छन् त? यदि मालिक सेवकलाई देखेरै टाढैबाट मुस्कुराए, आदरभाव देखाएर कुरा गरे, सन्चो बिसन्चो सोधे, सेवकलाई आफ्नो जस्तै व्यवहार गरे, काम नभएको बेला पनि मायापूर्वक व्यवहार गरे, बेला बेलामा पुरस्कार दिए र भुलचुक भएको बेलामा रिसाएनन् भने मालिक खुसी छन् भन्ने थाहा पाउन सकिन्छ। यदि मालिक खुसी छैनन् भने आजभोलि भनेर कुरालाई टालटुल गर्छन्, भनेका कुरा पनि पूरा गर्दैनन्। चलाक र बुद्धिमानले त लक्षण हेरेर थाहा पाउँछन् मालिक खुसी छन् कि छैनन् भनेर। त्यसैले समयअनुसार जे परिस्थिति हुन्छ त्यही अनुसार गर्नेछु। नीतिशास्त्र जान्नेहरूले समस्याका कारणले परेको आपत्ति र उपायबाट प्राप्त भएको सफलतालाई सधैँभरि आँखा अगाडि राखिरहन्छन्, दमनकले भन्यो। फेरि कर्टकले भन्यो, तर पनि अवसर नै नमिली केही कुरा गर्दा अनादर पनि त हुन सक्छ। उसको स्वरमा चिन्ता मिसिएको थियो। दमनकले भन्यो, मित्र, तिमी नडराउ। म केही काम गर्छु भने अवसर अनुकूल नै गर्छु। यस्तो अवसर मिल्दा पनि मैले राजालाई सल्लाह दिएन भने म मन्त्री भएको र नभएकोमा के फरक पर्यो र? किनकि जुन गुणले मान्छेले आफ्नो जिन्दगी चलाएको हुन्छ र जुन गुणका कारणले मान्छेले उसलाई प्रशंसा गरेका हुन्छन् त्यस्ता गुणलाई बढाउने प्रयत्न गर्नुपर्छ। त्यसैले मेरा शुभचिन्तक साथी, मलाई जाने आज्ञा देऊ, दमनकले भन्यो। ठिकै छ, जाऊ, तिम्रो कल्याण होस्, तिम्रो यात्रामा सबै समस्या हटुन्, यही मेरो शुभकामना छ, कर्टकले भन्यो। त्यसपछि दमनक हडबडाएर पिङ्गलकतिर हिँड्यो। दमनक टाढीबाट आइरहेको देखेर राजाले सम्मान भाव देखाउँदै भित्र आउन आग्रह गरे। भित्र गएर दमनकले राजालाई नमस्कार गरेर बस्ने बित्तिकै राजाले भने, धेरै दिनपछि आयो त दमनक। राजाको कुरा सुन्ने बित्तिकै दमनकले हात जोड्दै भन्यो, महाराज, आज पनि यहाँ आउने केही काम थिएन, तर पनि तपाईलाई भेट्न भनेर आएको। कामै नभए पनि सेवकले मालिकलाई भेट्नुपर्छ भनेर आएको।
राजा चुप लागेर बसेको देखेर उसले फेरि भन्यो, राजालाई हात कोट्याउन र कान कन्याउन तीन कुरा आवश्यक पर्छ, शरीर, स्वर र हात भएको मान्छेलाई नपर्ने कुरै भएन। मलाई थाहा छ मालिकको अपमान गर्ने सेवकको मति भ्रष्ट हुनेछ। त्यसैले इमान्दार सेवकले मालिकसँग न्यु खोज्दैन, किनकि अनादर गर्नेको बुद्धि भ्रष्ट हुन्छ। त्यस्तालाई धैर्य गरेर बाटोमा ल्याउनु पर्छ। जसरी तल झरिरहेको ज्वाला तल भएर माथितिर मात्र ढल्केको हुन्छ। त्यसैले महाराज, राजा जहिले पनि विवेकशील हुनुपर्छ। यदि मणिलाई ढुङ्गामा ठोक्यो भने सिसा जस्तै झरामझुरुम हुन सक्छ, तर पनि सिसा सिसै हो र मणि मणि नै हो। दमनकका यति धेरै व्याख्या सुनेपछि पिङ्गलकले भने, प्यारो दमनक, तिमी यो के कुरा गरिरहेका छौ? तिमी त हाम्रो मुख्यमन्त्रीका छोरा हौ। तिमीलाई अहिलेसम्म कुनै दुष्टले प्रभाव पार्न सकेको छैन। वास्तवमा तिमी के चाहन्छौ? आफ्नो मनको कुरा नलुकाइकन भन। महाराज, म यति सोध्न चाहन्छु, तपाई पानी पिउने उद्देश्य राखेर नदीको किनारमा जानुभएको थियो, तर के कारणले हजुर पानी नपिकन फर्किनुभयो? अनि त्यहाँबाट फर्केपछि किन यसरी गुपचुप उदास भएर बसिरहनु भएको छ? दमनकले राजासँग सोध्यो। तिमीले एकदमै सही अनुमान लगायौ, तर कुरा कस्तो छ भने सबैका सामु भन्न सकिने खालको छैन। अहिले यहाँ एकान्त छ, त्यसैले म तिमीलाई मात्र बताउँछु। हेर, यो जंगलमा कुनै अचम्मको जनावर आएको छ। त्यसको आवाज निकै डरलाग्दो छ। म त्यसैले डराइरहेको छु, किनकि मलाई यो जंगल छाट्नु पर्ने भयो। जब त्यस जनावरको आवाज त्यति डरलाग्दो छ भने ऊ स्वयं कति शक्तिशाली होला। पिङ्गलकले डराउँदै भन्यो, महाराज, यो त डराएको कारणले भएको हो। आवाज त मैले पनि सुनेको हुँ, तर त्यो मन्त्री ठिक होइन जसले राजालाई आफ्नो दरबार छोड्ने सल्लाह दिन्छ र पछि त्यही दरबार प्राप्तिको लागि लड्ने सल्लाह दिन्छ। वास्तवमा आफ्ना भनिएका व्यक्तिको परीक्षा आपतकालमा मात्र हुन्छ। दमनकले राजाका कुरा सुनेर भन्यो। राजा चुप लागेको देखेर दमनकले फेरि भन्यो, आफन्ती, श्रीमती, सेवक, आफ्नो बुद्धि र आफ्नो बलको मान्छेले आपतकै बेलामा परीक्षा लिन्छ। उसको कुरा सुनेर पिङ्गलकले भन्यो, हे मेरा शुभचिन्तक, मलाई त्यो जीव कति डरलाग्दो होला भन्ने शंकाले दुःख दिइरहेको छ। दमनकले मनमा नै सोच्यो, यसैले तिमी आफ्नो राज्य र घर छाडेर अर्कैतिर जाने कुरा गरिरहेका छौ। त्यसपछि उसले राजासँग प्रष्ट भन्यो, महाराज, जबसम्म म जीवित हुन्छु त्यति बेलासम्म तपाई डराउनु पर्दैन। कर्टकलाई पनि तपाई आफ्नो विश्वास पात्र बनाउनुहोस्, किनकि आपद परेका बेलामा जति धेरै विश्वासिला मान्छेको समूह हुन्छ त्यति नै राम्रो हुन्छ। दमनकका कुरा सुनेर सिंहले कर्टकलाई पनि त्यही बेला बोलाएर ल्याउन हरायो। कर्टक दमनकसँगै आएको देखेर सिंहले उनीहरूलाई तन मन र धनले सत्कार गर्यो। उपहार पाइसकेपछि दुवैले राजाको डर अन्त्य गर्ने उपाय सोच्ने प्रतिज्ञा गरे। राजालाई त्यही आश्वासन दिएर त्यहाँबाट हिँडे। हिँड्दा हिँड्दै कर्टकले दमनकसँग भन्यो, मित्र, तिमीले राजालाई डरबाट मुक्ति दिने आश्वासन दिएर उपहार त लियौ, तर अब हामीले राजालाई डरबाट मुक्त गर्ने उपाय नसोच्नु राम्रो हुँदैन। सेवा नगरिकन कसैसँग पनि उपहार लिनु राम्रो होइन। दमनकले हाँस्दै भन्यो, मित्र, तिमी शान्त भएर बस, मैले डरको मुक्ति सोचिसकेको छु। के कारण हो? कर्टकले उत्सुक हुँदै सोध्यो। त्यो साँडे कराएको आवाज हो, तिमीलाई थाहा भएकै कुरा हो। साँडे हाम्रो त आहारा हो भने महाराज सिंहको त कुरै छाडिदेऊ। दमनकले उत्तर दियो, ए, त्यही कुरा हो र? तिमीलाई पहिले थाहा थियो भने किन त्यही राजाको डर भगाइदिएनौ त? कर्टकले सोध्यो। त्यसपछि दमनकले उपहार देखाउँदै भन्यो, यदि यी सबै कुरा राजालाई मैले त्यही भनेको भए राजाले यो उपहार हामीलाई किन दिन्थे र? वास्तवमा चलाक सेवकले मालिकलाई सधैँभरि कुनै न कुनै समस्यामा अल्झाइरहनुपर्छ, जसको कारणले राजाले सेवकको सहयोगको आवश्यकता महसुस गरिरहोस्। फेरि म धनीकर्ण बन्न चाहन्न, जसले मालिक सामु स्वयंलाई उपेक्षारहित गरेर आफूले दिएको मद्दत फिर्ता लियो र अन्तमा मारियो। त्यो कसरी? कर्टकले सोध्यो। दमनकले भन्यो, ल सुन कथा। कथा स्वार्थी संसार। उत्तरतिरको बाटोमा अर्बुद शिखर नाम गरेको पहाडमा दर्दान्त नाम गरेको एउटा पराक्रमी सिंह बस्थ्यो। जुन पहाडको ओडारमा ऊ बस्दथ्यो, त्यही ओडारमा एउटा मुसा पनि बस्थ्यो। सिंह जब मासु खाएर त्यस पहाडमा आराम गर्दै सुत्दथ्यो, त्यति बेला मुसाले सिंहका रौं काटिदिन्थ्यो। सिंह उठ्दा आफ्ना रौं काटिएको देखेर रिसले चूर हुन्थ्यो। ऊ एकदमै बलवान हुँदाहुँदै पनि एउटा सानो मुसालाई तह लगाउन सक्दैनथ्यो। एक दिन मुसा घुमिरहेको देखेर सिंह रिसले चूर भयो। सिंहले मुसालाई समात्न आफ्ना पन्जा अगाडि बढायो, तर उसका पन्जा अगाडि बढ्नुभन्दा पहिले नै मुसा फुत्त धुलाभित्र पसिहाल्यो। सिंह खिस्रिक्क पर्दै मनमा नै सोच्न थाल्यो, एउटा सानो शत्रुलाई म जस्तो बहादुरले नसकेपछि आखिर जस्तालाई तस्तै ढिँडोलाई निस्तै भने झैं सानै अस्त्र प्रयोग गर्नुपर्दो रहेछ भन्ने उसले सोच्यो। मनमा त्यही सोचेर मुसा समात्नका लागि बिरालो खोज्न नजिकैको गाउँतिर हिँड्यो। गाउँमा पुगेर उसले एउटा बिरालोलाई आफू नजिक बोलायो, तर बिरालो डरले उसको नजिक आउन मानेन। सिंहले बिरालोलाई केही नगर्ने आश्वासन दियो। त्यसपछि बिरालो डराई डराई सिंह भएको ठाउँमा आयो। सिंहले मिठा मिठा कुरा गरेर बिरालोलाई फकायो र आफूसँगै आफ्नो ओढारमा लग्यो। सिंहले दिनदिनै बिरालोलाई ताजा मासु ल्याएर दिन्थ्यो र सम्मानपूर्वक उसलाई खान आग्रह गर्थ्यो। बिरालोलाई देखेर मुसोले पनि दुलोबाट बाहिर निस्कन बन्द गर्यो। सिंहलाई मुसाको डर हरायो। ऊ निश्चित भएर सुत्न थाल्यो। जब सिंहले मुसाको आवाज सुन्थ्यो, अझै मुसो दुलोमा रहेछ भनेर झस्कन्थ्यो। उसले मुसाको आवाज सुन्ने बित्तिकै ताजा ताजा मासु ल्याएर बिरालोको सत्कार गर्थ्यो। एक दिन निस्सासिएर मुसो दुलोबाट बाहिर निस्कियो। बिरालो त्यही मुसालाई ठोकेर बसेको थियो। मुसो देख्ने बित्तिकै बिरालोले छम्टिएर समात्यो र खाइहाल्यो। जब सिंहले लामो समयसम्म मुसो देखेन र दुलोमा पनि उसको आवाज सुनेन, बिस्तारै बिरालालाई मासु दिन पनि कम गर्दै गयो। प्रशस्त आहार नपाएपछि बिरालो पनि दुप्लाउँदै जान थाल्यो। अन्तमा ऊ भोकले छटपटाएर मर्यो। दमनकले कथा सुनाउँदै भन्यो, त्यसैले त म भन्ने गर्छु, राजाको कहिले पनि पूर्ण विश्वास गर्नुहुन्न। त्यसपछि कर्टक र दमनक सञ्जीवक भएको ठाउँमा गयो र कर्टक एउटा रुखको फेदमा दम्मपूर्वक बस्यो। दमनकले सञ्जीवकको नजिक गएर भन्यो, ए साँडे, के तिमीले मलाई चिनेका छौ? चिन्दिन मित्र, तिमी आफै भन तिमी को हौ भनेर। सञ्जीवकले विनम्रतापूर्वक भन्यो, मलाई राजा पिङ्गलकले वनको रक्षाका लागि नियुक्ति गर्नुभएको हो। कर्टक यहाँका सेनापति हुन्। राजाको आदेश छ, तिमी तुरन्त दरबारमा हिँड। यदि जाँदैनौ भने यस जंगलबाट बाहिर गइहाल। यदि तिमीले आदेश मानेनौ भने तिमीलाई ठूलो विपत्ति आइलाग्नेछ। के थाहा, राजा रिसाए भने जे पनि गर्न सक्छन्। दमनकका कुरा सुनेर सञ्जीवक उसैसँग हिँड्यो। कर्टक कहाँ पुगेर उसले दुई हात जोडेर सलाम गर्यो र भन्यो, सेनापतिज्यू, के आज्ञा छ? सञ्जीवनीलाई थाहा थियो राजाको आदेश अवज्ञा गर्नु, ब्राह्मणलाई अनादर गर्नु, श्रीमतीलाई छुट्टै राख्नु, अकालमा ज्यान फाल्नु हो। भनिन्छ, बलभन्दा बुद्धि ठूलो हो। बुद्धि भएरै त हात्तीलाई कमिलाले मारिदिन्छ। बल भएर पनि बुद्धि भएन भने पराधीन हुनुपर्छ। सञ्जीवकले नमस्कार गरेको देखेर कर्टकले रवाफिलो स्वरमा भन्यो, यदि तिमी यस वनमा बस्न चाहन्छौ भने गएर हाम्रो स्वामीलाई प्रणाम गर। कुन स्वामी? सञ्जीवकले सोध्यो। कर्टकले भन्यो, हाम्रा राजा सिंह पिङ्गलक। तिमी उहाँ भएको ठाउँमा जानुपर्छ। सञ्जीवक सिंहको नाम सुन्ने बित्तिकै डरायो। उसले डराउँदै भन्यो, सेनापतिज्यू, पहिले मलाई ज्यानको सुरक्षा हुने वचन दिनुहोस्। हत्तेरी मूर्ख साँडे, तिमी यति धेरै किन डराउँछौ? राजा त महापराक्रमी हुनुहुन्छ। तिमी जस्तो सामान्य जनावरलाई मार्नु त उहाँ आफ्नो अपमान सम्झनुहुन्छ। तिमीले कुनै शङ्का गर्नु पर्दैन। तिमीलाई थाहै छ, श्रीकृष्णले गाली गर्दा पनि चदेरीका राजा शिशुपालले कुनै जवाब फर्काएनन्, जबकि शिशुपालले उनलाई गाली गर्दै सम्बोधन गरेका थिए। सिंह मेघ गर्जेको सुनेर अहंकार गर्दै गर्जन्छन्, तर स्याल चिच्यायो भने मतलबै गर्दैनन्। तिमीलाई म अर्को उदाहरण दिन्छु। जब हुरी बतास चल्छ, भुइँमा भएका साना रुख बिरुवालाई कुनै असर गर्दैन, तर ठूला ठूला रुखका हाँगा भाँचिन्छन् र रुखै ढाल्न बेर लगाउँदैन। यसरी ती दुईजनाले सम्झाइ बुझाइ गरेर साँडेलाई आफैसँग पिङ्गलकको दरबारमा लगे। सञ्जीवकलाई टाढै उभ्याएर ती दुईजना दरबारभित्र गए। राजाले दुवैलाई सम्मानजनक व्यवहार गर्यो। जब उनीहरूले राजालाई नमस्कार गरे, राजाले दमनकसँग सोध्यो, के तिमीले त्यसलाई देख्यौ? त्यो कस्तो जीव रहेछ? महाराज, हामीहरूले त्यसलाई देख्यौं। तपाईले जस्तो सोच्नु भएको थियो त्यो त्यस्तै रहेछ, ठूलो छ। उसले तपाईको दर्शन गर्न चाहिरहेको छ, तर त्यो एकदमै बलियो छ। तपाई शान्त र सजग भएर मेरो कुरा सुन्नुहोस्। भन, के भन्न चाहन्छौ? त्यति नै बेला दमनक एकछिनसम्म रोकियो। सिंहले उसलाई बोलायो। दमनकले आफ्ना कुरा जारी राख्दै भन्यो, महाराज, तपाई आवाजबाट मात्र नडराउनुहोस्। घटना जेसुकै भए पनि सबभन्दा पहिले त्यसको कारण जान्नुपर्छ। पिङ्गलकले भन्यो, कसरी? महाराज, म तपाईलाई एउटा कथा सुनाउँछु, तपाई एकाग्र भएर सुन्नुहोला। दमनकले भन्यो, सुनाऊ, छिट्टै सुनाऊ। पिङ्गलकले उत्साहपूर्वक भन्यो। दमनकले भन्यो, सुन्नुहोस्। कथा आवाजको डर। श्री नाम गरेको पहाडमा ब्रह्मापुर नाम गरेको एउटा बस्ती थियो। त्यस पहाडको खोजमा घण्टाकर्ण नाम गरेको एउटा राक्षस बस्दथ्यो। राक्षसको बारेमा मान्छेहरूमा एउटा उखान लोकप्रिय थियो, त्यो के हो भने एक दिन एउटा चोर घण्ट चोरेर भागिरहेको थियो। भाग्दा भाग्दै चोरलाई म्वासोले मार्यो र खायो। चोरले हातबाट खसेको घण्टलाई बाँदरहरूले उठाएर लगे। बाँदरहरू त्यो घण्ट पाएर खुसी हुँदै बारम्बार बजाइरहे। बस्तीका मान्छेले मरेको चोरको स्वरूप र घण्टको आवाज सुनेर अनेक प्रकारका अनुमान लगाउन थाले। यी सबै घटनाक्रम गाउँलेका लागि एउटा रहस्यको विषय बन्यो। केही गाउँलेको अनुमान थियो, पक्कै पनि पहाडमा कोही राक्षस बसेको हुनुपर्छ, त्यसले रिसको झोकामा मान्छेहरू खान्छ र घण्ट बजाउन सुरु गर्छ। यी सबै कुरा सोचेर बस्तीमा मान्छे घण्टको स्वरको डरले बस्ती छाडेर अन्तै जाने निर्णय गरे। त्यस बस्तीमा एउटी कुरौटे महिला पनि बस्ती। उसले मान्छेका कुरा सुनी। उसले पनि घण्ट बज्ने समय ख्याल गर्न थाली। उसले घण्ट जति बेला पनि बजेको थाहा पाई। त्यसपछि त्यसमा कुनै रहस्य भएको ठानी। उसले त्यहाँ बस्ने बाँदरहरूले नै घण्ट बजाएको हुन सक्ने अटकल काटी। त्यही विचार गरेर कुरौटे राजा भएको ठाउँमा गई ऊ नमस्कार गर्दै भनी, महाराज, यदि तपाईँले केही पैसा खर्च गर्नुभयो भने म घण्ट बजाउने राक्षसलाई नियन्त्रणमा लिन सक्छु। राजाले उसले मागे जति पैसा दियो। त्यसपछि कुरौटे आइमाईलाई एउटा समूह बनाएर बाँदरलाई मनपर्ने धेरै फलफूल किनेर पहाडको टुप्पोतिर उक्ली। उसले लगेका फलफूल त्यही जताततै छरेर राखिदिए। बाँदरहरूले आफूलाई मनपर्ने फलफूल देखेपछि घण्ट छाडेर फलफूल खान हानथाप गर्दै दौडिए र कपाकप फलफूल खान थाले। त्यही मौका छोपेर कुरौटे घण्ट लिएर बस्तीमा आई। घण्ट ल्याएको देखेर सबै गाउँलेले उसलाई सम्मान गरे। उसले घण्ट लिएर फर्किएपछि फेरि गाउँमा अर्को सनसनी मचियो, कुरौटेले राक्षसलाई आफ्नो नियन्त्रणमा लिई भनेर। त्यसैले म भन्ने गर्छु, आवाज सुनेर मात्र डराउनुहुन्न। कथा सुनाउँदै दमनकले भन्यो, तपाई त्यसको आवाज सुनेर नडराउनुहोस्, त्यससँग मित्रता गाँस्नुहोस्। यति भनेर उनीहरूले सञ्जीवकलाई पिङ्गलक समक्ष उपस्थित गराए र ती दुई बीच मित्रता गाँसिदिए। सञ्जीवक पनि सिंहको साथी बनेर दरबारमै रमाइलोसँग बस्न थाल्यो। एक दिन पिङ्गलक सिंहको भाइ आफ्नो दाजुलाई भेट्न दरबारमा आयो। भाइलाई अतिथि सत्कार गरिसकेपछि पिङ्गलक भोजनको व्यवस्था मिलाउन सञ्जीवकलाई लिएर जंगलतिर हिँड्यो। बाटोमा सञ्जीवकले भन्यो, मित्र, आज मारेको मृगको मासु कहाँ छ? त्यो त दमनक र कर्टकले नै जानुन्, सिंहले साँडेलाई उत्तर दियो। उनीहरूलाई सोधे त थाहा हुन्छ होला नि। साँडेले फेरि सोध्यो, मित्र, अब त्यो हुँदैन। किन? किनकि उनीहरूले खाइसके होलान्, पिङ्गलकले भन्यो। के ती दुईजनाले त्यति धेरै मासु खाइसके होलान् त? सञ्जीवकले आश्चर्य मान्दै सोध्यो। पिङ्गलकले भन्यो, केही खाए होलान्, केही बाँडे होलान् र केही फ्याँके होलान्। उनीहरूको दिनचर्या नै यस्तै बनेको छ। त्यसपछि सञ्जीवकले भन्यो, महाराज, उनीहरू तपाईँको पछाडि किन यसो गर्छन्? उनीहरू मेरो पछाडि यस्तै गरिरहन्छन्, राजाले जवाफ दियो। यी सबै कुरा सुनेर सञ्जीवकले भन्यो, मित्र, यो कुरा ठिक भएन। विपत्तिको बेलामा उपाय निकाल्ने बाहेक मालिकलाई नसोधिकन कुनै काम गर्नु राम्रो होइन। मन्त्री त एकदमै इमान्दार हुनुपर्छ। जसले कम खर्च गर्छ र धेरै सञ्चय गर्छ त्यो व्यक्ति नै असल हुन्छ। मूर्खले समयको महत्व बुझ्दैन र भन्छ, यति छोटो समयमा के नै पो गर्न सकिन्छ र। सिकारीले पैसाको महत्व बुझ्दैन। वास्तवमा त्यो मन्त्री राम्रो हुन्छ जसले थोरै थोरै गरेर कोष बढाउँछ। राजाको लागि कोष नै प्राण हो, जीवन मात्र प्राण होइन। त्यसैले कोषलाई प्राणलाई भन्दा बढी महत्व दिनुपर्छ। तपाईले बुझ्नै पर्ने कुरा के हो भने पैसा बिना राम्रो खानदानी परिवारको भए पनि र असल स्वभावको भए पनि मान्छेले सम्मान पाउन सक्दैन। पैसा नभएको मान्छेलाई श्रीमतीले पनि छाडिदिन्छे। पराईको त कुरै छाडिदिनुहोस्। विचार नगरिकन खर्च गर्ने व्यक्ति त कुबेर जस्तै धनी भए पनि क्षणभरमै भिखारी हुन्छ। सञ्जीवकको कुरा सुनेर पिङ्गलकले भन्यो, तिमीले भनेको कुरा त एकदमै ठिक हो, तर उनीहरूले मैले भनेको केही कुरा पनि मान्दैनन्। यो त एकदमै गलत कुरा हो। लामो समयदेखि काम गरिरहेको सेवकलाई कोषको जिम्मा दिनुहुन्न। फेरि यी दमनक र कर्टक लामो समयदेखि तपाईँको आश्रयमा छन्। यिनीहरू त केवल लडाईँ र मेल गराउने अधिकारी हुन्। केही समय रोकिएर उसले फेरि भन्यो, अर्को कुरा, यस्तो कामको बारेमा मैले त सुनेको छु, त्यो तपाईँलाई भन्छु। ब्राह्मण, क्षेत्री र दाजुभाइलाई बिर्सेर पनि शक्तिमा ल्याउनुहुन्न। ब्राह्मणले आफ्नो स्वार्थ सिद्धिका लागि मात्र काम गर्छ। राजाले अलिक कठिन काम लगाए भने गर्दैनन्। क्षेत्रीलाई कोषको जिम्मा दियो भने त्यो सबै हडप्ने उद्देश्यले राजालाई तरबार तेर्स्याएर राज्य नै हडप्न बेर लगाउँदैनन्। बाँकी रह्यो दाजुभाइ र इष्टमित्रको। उनीहरूले डाहा गर्दै सबै सम्पत्ति हडप्ने कोसिस गर्छन्। पुराना सेवकले अपराध पनि निर्भय साथ गर्छन्। उनीहरूले मालिकको अवज्ञा गरेर बिना रोकावट आफ्नै तरिकाले काम गर्न थाल्छन्।
उपकार गर्ने अधिकारमा बसेर आफ्नो अपराधलाई अपराध मान्दैनन् र आफूले गरेको उपकारलाई अगाडि तेर्साएर आफ्ना सबै दोष लुकाउँछन्। मन्त्रीले सबै गोप्य कुरा थाहा पाउँछन्। उनीहरूले राजाको सबै बानीहरू जान्ने भएकाले बिस्तारै अनादर गर्दै जान्छन्। हे महाराज, मनमा पाप भएका, काम बिगार्नेहरू र सामान्य इमान्दार देखिने राज्य मन्त्री वास्तवमा निकै हानिकारक हुन्छन्। यसको बारेमा शकुनी र सैकरार यी दुईलाई हेर्दा छर्लङ्ग हुन्छ। हेर्नुहोस् महाराज, अधिकारीहरूले कमाएको सम्पत्तिको बारम्बार निरीक्षण गरिरहनुपर्छ, किनकि धोएको कपडा निचोड्ने बित्तिकै सुक्दैन। यी सबै कुरा परिस्थिति अनुसार गर्दै जानुपर्छ। यति उपदेश दिइसकेपछि फेरि उसले भन्यो, यदि तिम्रो आदेश कसैले मान्दैनन् भने तुरुन्त सजाय देऊ। वास्तवमा राजाको आज्ञा नमान्ने आफ्नै छोरो भए पनि क्षमा दिनुहुन्न। यसो गरिएन भने पराक्रमी राक्षस र चित्रमा लेखिएको राजामा के फरक हुन्छ र? यस्तो राजा केही कामको पनि हुँदैन। निष्क्रिय मान्छेको सुख, चञ्चल मन भएकासँग दोस्ती, खराब नियत भएका कुल, धनको लोभी, दुर्व्यसनमा फसेकाको परीक्षाफल र विवेकहीन मन्त्री भएको राजाको राज्य अवश्य ढल्नेछ। अर्को कुरा, राजाले चोर, सेवक, शत्रु, आफ्नो विश्वासिलो मन्त्री, आफ्नो लोभलाई भन्दा आफ्नै बुबा आमा सरह जनताको रक्षा गर्नुपर्छ। दाजु, कृपया मैले भनेको मान्नुहोस्। हामीले व्यवहार देखिहालेकै छौं। त्यसैले घाँस खाने यस साँडेलाई सम्पूर्ण धनको अधिकार दिनुहोस्। भाइको सल्लाह मानेर सिंहले साँडेलाई सम्पूर्ण हिसाब किताबको जिम्मेवारी दियो। दिन आनन्दपूर्वक बितिरहेको थियो, तर दमनक र कर्टकको स्वतन्त्रता र स्वार्थहरू समाप्त भएका थिए। कर्टक र दमनकले अब के गर्ने होला भनेर सोच्न थाले। दमनकले कर्टकसँग भन्यो, मित्र, अब के गर्ने होला? यो हामीहरूले नै गरेका गल्ती हौं। आफैले गरेको गल्तीमा पछुताउनु पनि बेकार हुन्छ। केही समय सोच विचार गरेर उसले फेरि भन्यो, जसरी मैले यी दुईजनाको मित्रता गाँसिदिएको थिएँ त्यसरी नै यिनीहरूको मित्रतालाई क्षणभरमै टुटाइदिनेछु। जुन कुरा जुक्तिले हुन्छ त्यो पराक्रमले हुँदैन। जुक्ति लगाएरै कागकी श्रीमतीले सर्पलाई मारेकी थिए। यस्तो कसरी भयो? कर्टकले सोध्यो। अब सुन, म एउटा कथा सुनाउँछु, दमनकले भन्यो। यति भनेर उसले कथा सुनाउन थाल्यो। दर्शक तथा श्रोतावृन्द, काग र सर्पको कथा भोलिको भिडियोमा अवश्य पनि समावेश गर्नेछु। आजको लागि भने कथाको समय सकिएको छ। आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।